नमस्कार, म भवानी बराल। स्वागत छ यो अङ्क श्रृङ्खलामा। आज म एउटा रोचक कथा सुनाउने विचारमा छु तपाईहरूलाई। कथाको शीर्षक हो धोवीको गधा र ओलीको कथा। यो कथा जेनजी आन्दोलन पछिको समसामयिक राजनैतिक प्रसङ्गसँग मैले यहाँ जोडेको छु। कथाहरू इतिहासका वास्तविकतासँग मेल खान्छन्, त्यसैले कथाहरू बन्छन्। संजोगले यो कथाले राजनीतिका पटमूर्खहरूलाई पनि तिनको मूर्खाइप्रति व्यङ्ग्य गर्छ। यदि तपाईलाई पनि राजनीति, समाज र चेतनाको विषय रोचक लाग्छ भने यो भिडियो अन्तसम्म हेर्नुहोस्। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोस्। मेरो हार्दिक अनुरोध छ यहाँहरूलाई। अब कथा यस्तो थियो, एकादेशमा कुनै गाउँमा चाहिँ महामारी फैलिएछ। जसरी हाम्रो देशमा कोरोना महामारी अथवा विश्वमै कोरोना महामारी फैलिएको थियो, त्यस्तै कुनै एउटा गाउँमा महामारी फैलिएछ। त्यो गाउँमा महामारीले एउटा धोबीको परिवारमा पनि आक्रमण गर्यो। अर्थात् त्यो महामारी गाउँमा बस्ने एउटा धोबीको परिवारमा पनि परेछ। परिवारका अन्य सदस्यको महामारीमा मृत्यु भयो अथवा इहलीला समाप्त भयो भनौँ। महामारीमा को बच्यो त भने बुढो धोबी, उसको सानो नाति र बुढो गधा मात्रै बाँचेछन्। धोबीको परिवार चाहिँ बित्यासै पर्यो, कोही पनि बाँचेनन्। बुढो मान्छे एकजना बाँचे र बुढो गधा बाँच्यो र एउटा सानो नाति बाँच्यो। अब बुढो धोबीसँग जीविकाको एउटै साधन बुढो गधा मात्रै बाँकी रह्यो। गधा भनेको जीविकाको साधन पनि हो र त्यो मात्रै बाँकी रह्यो। अशक्त गधाबाट काम लिन गाह्रो भइरहेको थियो धोबीलाई। अब अशक्त गधाबाट, बुढो गधाबाट, आफै पनि वृद्ध, गधा पनि बुढो भएपछि धोबीले लुगाहरू गधामा चढाएर खोलामा लगेर धोएर ल्याउनु पर्ने, त्यो अशक्त गधाबाट चाहिँ काम लिन उसलाई गाह्रो परिरहेको थियो। त्यही बेला गाउँलेहरू आए, सम्झाउने बुझाउने हुन्छ, मृत्यु, दुःख सुख, श्रद्धाञ्जली, समवेदना दिने कुराहरू हुन्छ। त्यस्तै गाउँलेहरू आए। गाउँलेहरू आएपछि बुढो धोबीको बिजोग देखेर उनीहरूले एउटा सल्लाह दिएछन् कि गधा चाहिँ त्यो मवेसी पशु हाटमा लगेर तन्नेरी गधा पशु हाटमा बेच्ने, बुढो गधा र तन्नेरी गधा ल्याऊ भनेर भनेछन्। बुढो धोबीले पनि सल्लाह स्वीकार गर्दै गधा लिएर हाटतिर लाग्यो। बुढो धोबी गधा घिस्याउन थाल्यो, नाति गधा धपाउने काममा लाग्यो। अब हेर्नुहोस्, जाँदा जाँदै बाटोमा एक हुल मानिसले देखे र जिस्काए, कस्तो पटमूर्ख रहेछ, गधामा नचढेर किन गधा घिस्याइराखेको होला। अब बुढो धोबीलाई कुरो ठिकै लाग्यो, बुढो धोबीलाई कुरो उचित लाग्यो। बुढो गधामा चढ्यो, नाति गधा खेद्न थाल्यो। त्यस्तै अलिक बाटो कटेपछि अर्को हुल मानिस भेटिए। तिनले भनेछन्, कस्तो निर्दयी बुढो रहेछ, सानो नातिलाई गधामा नचढाएर आफू किन चढेको होला। बुढो धोबी चाहिँ शर्माउन थाल्यो, लाज लजाउन थाल्यो र नातिलाई पनि गधामा चढाएछ। गधामा चढाएर जाँदै थियो। केही पर पुगेपछि एक हुल पशु अधिकार कर्मीहरूसँग फेरि देखे, जम्का भेट भयो। पशु अधिकार कर्मीहरूले तुरन्तै प्रतिक्रिया जनाए, कस्तो निर्दयी रहेछन्, बुढो गधामाथि दुई दुईजना चढेका। पशु अधिकारमीको कुरा सुनेपछि धोबी गधाबाट उत्रेर गधालाई काँधमा बोकेर बाटो लागेछ।
बाटो लाग्दै जाँदा नदी तर्नु पर्ने रहेछ, खोला रहेछ। नदी तरेर जानुपर्ने बाटो थियो। गधाले आफ्नै छायालाई नदीमा देख्दा अर्को गधा आएको भान परेछ। हिँडिनाउँदै उफ्रिँदा गधा धोबीको काँधबाट नदीमा झर्यो। गधालाई नदीले बगायो। यसरी बुढो धोबीको सपना चकनाचुर भयो। कथा यति नै हो। अब यहाँ केपी ओलीको प्रसङ्ग कसरी जोडिन्छ त भने केपी ओलीको प्रसङ्ग पनि धोबीकै गधा प्रकरणसँग मिल्दोजुल्दो छ। बैलगाडामा चढेर अमेरिका पुगिँदैन भनेर गणतन्त्रको विरोध गरी नथाक्ने त्यही ओली काकतालीले चार चार पटक गणतन्त्रको कार्यकारी प्रधानमन्त्री भए। धोबी त सल्लाह मुताबिक गधा साटफेर गर्न हिँडेका थिए, तर ओलीले भने आफ्नो ज्यानी दुश्मन सङ्घीय गणतन्त्रलाई चिरहरण गर्न पटक पटक लागे। दुई दुईपल्ट संसद विघटन गरे र कुशासनको भ्रष्टाचारको चाहिँ एउटा चाहिँ टावर खडा गरे। यसले पनि गणतन्त्रलाई अप्ठ्यारो स्थितिमा पुर्याएको हो। सामन्त गोयल लगायतको देशी विदेशीको सल्लाहमा दुई दुई पटक संसद विघटन गरे। सहज बहुमतको पार्टी फुटाए। अदालतले ओलीलाई पछार्ने फैसला गर्यो दुई दुई पटक, यद्यपि उनको चेत खुले। गधा लिएर जाने धोबीको त सल्लाह मुताबिक, राम्रै सल्लाह मुताबिक गरेको थियो, तर अन्त्यमा गधालाई काँधमा चढाएर नदी तर्ने हुँदा दुर्घटनाग्रस्त भयो। तर यी ओलीले चाहिँ जानी जानी चाहिँ यो सङ्घीय गणतन्त्रलाई चाहिँ नि दुर्घटनाग्रस्त पार्दै आएका छन्। तर कस्तो भयो भने संजोगले फेरि पनि दोस्रो ठुलो पार्टीको नेता बने, अर्को ठुलो पार्टीसँग दैचिउरे बैठक गरेर सरकार बनाए। रातारात दैचिउरा खाने दिनमा चाहिँ बैठक गरे र त्यसलाई चाहिँ नि प्रजातान्त्रिक गठबन्धन अथवा लोकतान्त्रिक गठबन्धन भने। यहीँनिर आएपछि दम्भ र घमण्ड रूपी महामारीले उनलाई छपक्कै छोयो। उनले जहिले पनि उनको हातमा सरकारको चाबी हुने, कहिले माओवादीसँग चाहिँ सरकार बनाउने, कहिले खसँग सरकार बनाउने, त्यो चाहिँ घमण्ड एउटा दम्भ चाहिँ उसमा चाहिँ बढेर गयो। धोबीले बाटामा भेटे जतिको सल्लाह मान्दै गधा लगे जस्तै सरकार मनमौजी चाहिँ घिसार्दै गए। धोबीले त कमसेकम सल्लाह मान्दै गएका थिए, तर यिनले चाहिँ आफ्नो खुसी सरकारलाई चाहिँ घिसार्दै लगे। ओली नन्दी भृङ्गीको सल्लाहमा हो या उनकै मनोविज्ञानले हो, अन्त्यमा यो पराकाष्ठा पुगेपछि यस्तो हुन्छ भन्छन्। अन्त्यमा उनले चाहिँ यति कुशासनको डङ्गुरमा बसेर सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरे। त्यो सामाजिक सञ्जाल बन्द गर्ने अन्तिम निर्णयमा पुगेका मात्र थिए, जेनजी आन्दोलनको आँधीले 24 घन्टामै उनको सिंहासन खरानी बनायो। धोवीको गधा खलाले बगायो, ओलीको सत्ता जेनजी आन्दोलनले डढायो। धोबी निराश भएर घर फर्किए, तर ओली अझै गोन्डुमा गुन्टा कसेर सोम शर्माको सातुको कथा सपना देखिरहेका छन्। यो चाहिँ नेपाली राजनीतिको विडम्बना हो। त्यसले गर्दा हामीहरूले कथाबाट सिक्नु पर्दछ, कथाको सन्देशहरू बुझ्नु पर्दछ भन्ने हो। र उनी त धोबीभन्दा पनि, बुढो धोबीभन्दा पनि गैर जिम्मेवार निस्के। नमस्कार, धन्यवाद।